यस कार्यक्रमका साथमा काठमाडौँ तालिम केन्द्र कोटेश्वर, उज्जवल भविष्यका लागि उचित गन्तव्य स्थान। नमस्कार, पौरखी हातहरूको नियमित श्रृङ्खलामा स्वागत छ। मानव जीवन आफैमा एक पाठशाला हो। जीवन जिउने क्रममा जीवनमा पटक पटक रुनुपर्छ त पटक पटक हाँस्नुपर्छ। कति कार्यमा सफल भइन्छ त कतिमा असफल। जीवनमा कुनै कार्यमा सफलता हासिल गर्नेहरूका धेरै असफलताका भोगाईहरू हुन्छन्। रुँदा रुँदै हाँसेकाहरू, मृत्युको नजिक पुगेर पनि बाँचेकाहरूको वास्तविक भोगाई हो पौरखी हातहरू। हामीले आजको पौरखी हातहरूको श्रृङ्खलामा ग्रोभेन तौजलेको पौरखलाई समेटेका छौँ। जीवन आफैमा परिवर्तनशील रहेछ। जीवन योग र साधनाले बदल्दो रहेछ, दुखीलाई सुखी बनाउँदो रहेछ। यिनै दुःखहरू पार गर्दै सुखी बनेका ग्रोभेन तौजलेको जीवनका भोगाईलाई आजको पौरखी हातहरूमा समेटेका छौँ। अब हामी उहाँको महत्त्वपूर्ण अनुभूतिलाई प्रस्तुत गर्दैछौँ। रोगीलाई निरोगी बनाउने, अज्ञानीलाई ज्ञानी बनाउने योग र साधनाले ग्रोभेन तौजलेको जीवनमा पनि ठूलो परिवर्तन ल्याएको छ। योग र साधनाको कारणले आज उनी निरोगी भएका छन्। आफू मात्रै निरोगी भएका होइनन्, हरेक मानवलाई निरोगी बनाउने अभियानमा छन्। धेरै ठाउँमा योग र साधनाको शिक्षा दिँदै हिँड्छन्, रोगीलाई निरोगी बनाउँदै हिँड्छन्। उनी योग साधना मार्फत हरेक मानिसको तन र मन सफा बनाउँदै हिँड्छन्। मन, वचन र कर्ममा उनी पक्का भएका छन्। उनले समाजको पनि अगुवाई गरेका छन्। धेरै असफलता बोकेर सफल भएका व्यक्तिमध्ये ग्रोभेन तौजले पनि एक हुन्। उनको जीवन पनि मानव जीवनमा आइपर्ने दुःखद घडी आएको छ। उनले बाल्यकालदेखि नै दुःखद परिस्थितिको सामना गर्नु पर्यो। उनले 5 वर्षको उमेरमा आफ्नो बाबुलाई गुमाउन पुगे अनि उनी टुहुरा भए। उनका बुबा धनबहादुर तौजलेको दुर्घटनामा परी भएको असामयिक निधनले उनलाई टुहुरो बनायो।
जतिखेर म सानो थिएँ, मेरो बुवा हुनुहुन्थ्यो। 5 वर्षको उमेरमा वास्तवमा मेरो बुवा बित्नु भएको हो। र बुवा बितेको बेलामा मलाई त्यति साह्रो याद त थिएन, तर मेरो व्रतबन्धको बेलामा मलाई केही स्मरण थियो र बुवा बितेको त्यति साह्रो थाहा पनि थिएन। एउटा एक्सिडेन्टमा बितेको थियो बुवा। र बाल्यकाल वास्तविक रूपमा बुवा बितिसकेपछिको धेरै एउटा कष्टकर बाल्यकाल रह्यो।
आमाले राम्रोसँग आमा बुवाको जिम्मेवारी निर्वाह गर्नुभएकोले साह्रै दुखी हुनु परेन। आमा गङ्गामाया तौजले उनलाई निकै कठोर सङ्घर्ष गरेर हुर्काउनुभयो, पढाउनुभयो, बढाउनुभयो। 2030 सालमा जन्मिएका ग्रोभेन तौजले हिजोका ती बाल्यकालका दुःखद दिन सम्झँदा निकै दुखित हुन्छन् र आमाले गर्नुभएको त्यो योगदान र बालबच्चाप्रतिको समर्पण देखेर निकै भावुक हुन्छन्। साना बालबच्चालाई हुर्काउँदा आमालाई निकै पीडा हुन्थ्यो। आमा मध्यरातमा भक्कानिएर रुँदा उनी पनि आमासँग रुन्थे।
र आमा अनपढ थियो, म सानो थिएँ, 3 जना दिदीहरू हुनुहुन्थ्यो र बडो दुःखले आमाले हुर्काउनु भयो। आमा रुनुहुन्थ्यो एउटा यङ अवस्थामा, यङ उमेरमा। जतिखेर बुवा बित्नु भएको थियो, म 5 वर्ष भन्दाखेरि लगभग आजभन्दा 37-38 वर्ष अगाडिको कुरा भयो र आमा पनि भर्खरै हुनुहुन्थ्यो सायद। म कहिलेकाहीँ सोच्थेँ अहिले ठुलो भएपछि जुन अहिलेको समाज छ त्यो समाजलाई हेर्दाखेरि सायद त्यति बेला मेरो आमाले हामीलाई छोडेर अर्कैतिर बिहे गरेको भए हाम्रो के हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने किसिमको मलाई चाहिँ लाग्थ्यो। त्यो कहिलेकाहीँ भावुक हुन्थेँ र आमालाई म धेरै अनि श्रद्धा गर्थेँ, गर्छु पनि अहिले पनि। अहिले पनि म चाहिँ वास्तवमा आमालाई चाहिँ सम्मान नगरिकन नढोगिकन म कहिले पनि बाहिर निस्किँदैन। र बाल्यकालमा म आफ्नो दाईहरूसँग, मेरो ठुलोबाको छोरा ठुलोबाहरूसँग हामी सँगै बस्थ्यौँ र सँगै बस्दाखेरिको अवस्थामा हामी सानो हुँदाखेरि दाईहरूले पनि धेरै मद्दत गरेर र यो बाल्यकालमा स्मरण गर्दाखेरि मैले एकजना दाईको नाम मैले बिर्सिनै हुँदैन। सायद त्यो बिर्सियो भने मेरो इतिहास पनि मेटिँदै जान्छ। मेरो रघु दाई भन्ने बडो मलाई प्रेम गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। बाल्यकालदेखि मलाई चाहिँ बिग्रेला भनेर चाहिँ मलाई सहजता गराउने। अब हामी बाल्यकालमा त्यति बेलाको अवस्थामा गुच्चा खेल्थ्यौँ हामी। त्यो गुच्चा खेल्दाखेरि यो बिग्रिन्छ भन्थ्यो। अनि त्यो तासहरू खेल्थ्यौँ बच्चामा, खेलकुदहरू थिएन अहिले जस्तो चाहिँ फेसबुक चलाउने, मोबाइल चलाउने त्यो केही थिएन, ल्यापटप थिएन। अनि हामी चाहिँ एउटा माटोमा खेल्ने अनि यो साइकलहरू गुडाउने त्यस्तो त्यस्तो किसिमको चाहिँ एउटा एक प्रकारको चाहिँ बाल्यकाल अवस्था बित्दाखेरि ती दाइले चाहिँ मलाई जहिले पनि सजग गराउँथ्यो। पिट्नु पर्ने बेलामा पिट्थ्यो, गाली गर्नुपर्ने बेलामा गाली गर्थ्यो।
जिम्मेवार होला
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ उहाँकै कारणले चाहिँ हामीले चाहिँ म चाहिँ उहाँकै कारणले चाहिँ वास्तविक रूपमा चाहिँ म बिस्तारै चाहिँ बुझ्दै आएँ।
नानी जिम्मेवार
र बाल्यकाल हेर्दाखेरि अप्ठ्यारो धेरै थियो। र मैले बताएँ, बुवा बितिसकेपछि आमा पनि रुनुहुन्थ्यो राति कहिलेकाहीँ एक्कासी झसक्क चाहिँ उठेर चाहिँ क्वाँ क्वाँ रुनुहुन्थ्यो। हामीलाई पनि एकदम रुन्थ्यौँ हामी।
उनले राम्रो वातावरणमा अध्ययन गर्ने मौका पाए। अध्ययन गर्ने क्रममा उनलाई अमेरिका जाने अवसर पनि मिलेको थियो, तर उनले आफ्नो ममतामयी आमाको नजिक बस्न चाहे र आफ्नो मातृभूमिमा आफ्नो आमाको साथमा सानो भए पनि व्यापार गरेर बस्ने निधो गरे।
स्कुलमा मेरो 5 क्लाससम्म मेरो चाहिँ सरकारी स्कुलमा चाहिँ मेरो पढाइ भयो र 5 क्लास पश्चात चाहिँ मेरो दाइले नै मलाई काठमाडौँ लगेर मलाई पढाउनु भयो। त्यहाँदेखि चाहिँ मैले 6 क्लासदेखि पढ्दै पढ्दै गएँ। 10 क्लाससम्म मैले चाहिँ पूर्णचण्डी स्कुलमा पाटनमा चाहिँ मैले चाहिँ एसएलसी दिएँ। 2045-46 सालमा द्वन्द्व आन्दोलन भइरहेको थियो, त्यति बेला चाहिँ मैले चाहिँ एसएलसी दिएको थिएँ र त्यति बेला एक वर्ष पनि ग्यापिङ भएको थियो। र त्यस पश्चात चाहिँ त्यो एक वर्षको ग्यापिङमा पढाइ राम्रो भएको थिएन र म चाहिँ यही बनेपाको शिर मेमोरियल हस्पिटलमा चाहिँ त्यहाँ चाहिँ काम गरेँ। मैले 2 वर्ष त्यहाँ चाहिँ अपरेसन थिएटरमा मैले काम गरेँ र अपरेसन थिएटरमा काम गर्दाखेरि एसिस्टेन्टको रूपमा चाहिँ यङ अवस्थामा मैले त्यहाँ काम गर्दै गएँ मैले। र 2 वर्ष त्यहाँ काम गरे पश्चात चाहिँ म चाहिँ त्यसपछिको पढाइलाई लिएर चाहिँ मैले पुनामा चाहिँ क्रिस्चियन कलेजमा मैले त्यहाँ पढेँ र क्रिस्चियन कलेजमा त्यहाँ 2 वर्ष त्यहाँ पढिसके पश्चात मेरो दिदी अमेरिकामा हुनुहुन्थ्यो र धेरै मलाई चाहिँ अमेरिकामा पढ्न आउने सरसल्लाह दिन्थ्यो। र मलाई मनमा के लाग्यो भन्दाखेरि आमा जहिले पनि रुनुहुन्थ्यो, बुवा छैन, एक्लै के गर्ने कसो गर्ने, आकुल व्याकुल थियो। म अब अमेरिकामा पनि पढ्न आउँदिनँ, म आमासँगै बसेर म चाहिँ व्यापार व्यवसाय जे सकिन्छ आमालाई त्यो गर्छु भनेर चाहिँ म चाहिँ अमेरिकामा पनि म नगइकन चाहिँ मैले चाहिँ नेपालमै आएर +2 सकिसके पश्चात नेपालमा आएँ, आमासँग बसेँ।
सुरुमा सानो पसल राखेर व्यापार सुरु गरे। त्यति बेला उनीसँग ठूलो सपना केही थिएन। केवल दिनमा 100 रुपैयाँ कमाएर आफ्नो आमा र श्रीमतीलाई पाल्न सके पुग्छ भन्ने थियो। त्यसपछि उनले 20 वर्षको उमेरमा पसल सुरु गरे।
एकदम यो वास्तविक मेरो जीवनको एउटा ठुलो सङ्घर्ष पनि हो। म के सोच्थेँ भन्दाखेरि व्यापार व्यवसाय मेरो कपडाको व्यापार हो, वास्तविक रूपमा पुरानो मेरो बुवाहरूले गरेको व्यापार हो यो, गाउँदेखि आज यहाँसम्म। र मैले के ठाने, म आमासँग जब बस्दाखेरि मैले के सोचेँ, म र आमा मात्र हुँ अहिलेको लागि र 22 वर्षमा बिहे भयो, श्रीमती छन् तिनजना, तिनजनाको लागि 100 रुपियाँ मैले दिनमा कमाएँ भने मलाई पुग्छ। योभन्दा 20 वर्ष अगाडिको कुरा हो यो।
जस्तो लाग्यो।
20 वर्ष अगाडि मलाई यस्तो मनमा लाग्यो, मलाई कुनै मेरो महत्त्वाकांक्षा पनि थिएन, म धेरै सम्पत्ति कमाउला, गाडी घोडा किनौला, जग्गा जमिन गरौँला, सबै दुई चारवटा घर बनाउला, यो कुनै महत्त्वाकांक्षा थिएन। एउटै मनमा थियो, म चाहिँ 100 रुपियाँ कमायो भने मेरो श्रीमती र मेरो आमालाई म पाल्न सक्छु भन्ने भावले चाहिँ मैले चाहिँ व्यापार सानोदेखि मैले गरेँ। र व्यापार गर्दाखेरि मलाई खुसी लाग्थ्यो, 2000 दिनको व्यापार हुँदा बडो खुसी लाग्थ्यो। र अहिले जति व्यापार मानिसको जीवनमा जति व्यापार उन्नति भयो झन् झन् नपुग्दो, यो शाश्वत सत्य पनि हो र यसलाई पनि हामीले बुझ्नु पर्दो रहेछ। र त्यतिखेर जतिखेर मैले व्यापार व्यवसाय गर्थेँ, सानो विचारले चाहिँ थोरै विचारले मैले गरेको थिएँ र 100 रुपियाँको कमाइबाट चाहिँ मैले चाहिँ सुरुवात गरेको यो व्यापार हो। र आज चाहिँ भगवानको कृपाले, आमाको आशीर्वादले, सबै परिवारको सहयोगले, साथीभाइको सहयोगले, सम्पूर्ण आफूभन्दा अग्रजहरूको आशीर्वादले चाहिँ वास्तविक रूपमा चाहिँ व्यापार व्यवसाय पनि आफ्नो जीवनको लागि राम्रो भइरहेका छन्।
बिस्तारै पसल पनि निकै राम्रो हुँदै गयो। त्यही पसल अहिले निकै राम्रो आम्दानी दिने भएको छ। यो त्यही पसल हो, हिजो 100 रुपैयाँको आश गरेर सुरु गरेको पसलले अहिले लाख रुपैयाँसम्ममा पुगेको छ। यो निरन्तर सङ्घर्ष, मेहनत र इमान्दारिताको प्रतिफल भएको उनी स्वीकार्छन्। आज उनी श्रीमती इन्दिरा तौजले, छोरा रोजन, छोरी श्रेया र आमाका साथ सुखी र खुसी जीवन बिताइरहेका छन्। जीवनमा दुःख पनि आउँछ, निराशा पनि आउँछ, तर पनि दुखी बन्नु हुँदैन। निराशालाई सधैँ आशमा परिणत गर्नुपर्ने उनको बुझाइ छ। जीवन जिउने आफ्नो आफ्नै शैली हुन्छन्, तर उनी भने जीवन आफ्नो लागि होइन, परिवारको लागि जिउने हो, समाजको लागि जिउनु पर्ने बताउँछन्।
जीवनमा निराश पनि आउँदो रहेछ, जीवनमा अप्ठ्यारो पनि हुँदो रहेछ र जीवनमा खुसी पनि आउँछन्। त्यसकारण निराश भयो भन्ने बित्तिकै हामी त्यसलाई चटक्क छोड्नु नहुँदो रहेछ। मेरो जीवनमा पनि मैले स्मरण गर्नु पर्दाखेरि थुप्रै निराशका ती किरणहरू आए, तर पनि मैले के सोचेँ भन्दाखेरि एउटा आत्मविश्वासको जागृति हुनुपर्छन्। भगवान्ले हामीलाई त्यतिकै यहाँ जन्म दिएको छैन, कुनै न कुनै कारण, कुनै न कुनै काम गर्नको लागि दिएकै हो। त्यो हामीले पर्खिनुपर्छन्, त्यसलाई विचार गर्नुपर्छन्, कुन समय हो त्यसलाई भनेर चाहिँ हामीले बुझ्नुपर्छन्। त्यसकारण जति पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ आज निराश भएर नैराश्यतामा बसिरहेका छन्, जो निराश भएर आत्महत्या पनि गरिसकेका छन्, जो निराश भएर आत्महत्या गर्ने विचार पनि आउँछन्, त्यस्ता सम्पूर्ण व्यक्तिलाई म निवेदन गर्न चाहन्छु, कृपया भगवानको भक्ति गरौँ, ईश्वरको प्रेम गरौँ, भित्रै मनदेखि भावनात्मक रूपमा प्रभुप्रति आस्था गरौँ। त्यो आस्थाले अवश्य पनि हामीले जुन जन्म लिएको थियो जन्मको सार्थक हुनेछन्। किन जन्म लियो भन्ने विषयलाई लिएर हामी आफै चिन्न सक्नेछौँ र आफ्नो जन्म किन भयो भन्ने कुरालाई आफैले बुझ्न सक्नेछौँ। त्यसपछिको जीवन बडो सरल हुनेछन्, बडो सहज हुनेछन्, बडो आनन्द हुनेछन्।
सबै युवाहरू देशमा नै केही गर्न सकिने हुनाले देशमै बसेर मातृभूमि र ममतामय माताको सेवा गर्दै व्यापार व्यवसाय गरी राम्रो कमाई गर्न सकिने सम्भावना देख्छन्।
र नेपालमा यस्तो वास्तविक रूपमा भन्नुपर्दाखेरि थुप्रै त्यस्ता सम्भावनाहरू छन्, थुप्रै मैले देखेको छु। किनभने हरेक हामी अहिले के देखेको छ हाम्रो समाजमा भन्दाखेरि हामी हरेक नेपालीहरू चाहिँ चाँडोभन्दा चाँडो धनी हुने देख्ने, त्यसको कारणले पनि वास्तवमा रूपमा विदेश पलायन भएका हुन् र नबुझ्दाखेरि। र नेपालमा थुप्रै सम्भावना छन्। आज हेर्नुहोस्, एउटा घर बनाउनु पर्यो भने मान्छे खोज्न गाह्रो छन्। एकजना मिस्त्री तपाईँले आज मिस्त्री, एकजना घर बनाउने मिस्त्री तपाईँ खोज्नुहोस्, त्यो मिस्त्रीले विचार गर्नुहोस् उहाँले कति हामीले पैसा दिन्छौँ, एक महिनामा उसले मेहनत गरेर कमायो भने 50,000 नाइ नाइ भने पनि कमाउँदो रहेछ हाम्रो यो नेपालमा, मैले हिसाब हेर्दाखेरि। र विदेशमा गएर 40,000 कमाएर विदेशीको माटोमा बिहानदेखि बेलुकासम्म सङ्घर्ष गरेर कमाउने भन्दा आफ्नै परिवारको ठाउँ बसेर, आफ्नै देशमा बसेर थोरै यही मेहनत गऱ्यो भने यहाँ 40-50 हजार महिनाको कमाउनलाई केही गाह्रो छैन जस्तो मलाई लाग्दछ। यहाँ धेरै सम्भावना छन् र सम्पूर्ण ती युवाहरूलाई म भन्न चाहन्छु, ती सम्भावनालाई खोजी गरौँ, आफ्नो भावलाई चाहिँ प्रकट गरौँ र आफू केमा लाग्ने हो, कुन काम गर्ने हो त्यो गरौँ, ताकि नेपालमा त्यही काम हामी गर्दैनौँ र विदेशमा भने त्यही काम चाहिँ हामी गर्छौँ भने विदेशमा गरेका काम हामी आफ्नो देशमा किन गर्न सक्दैनौँ?
उनी कुनै दिन जीवनमा साह्रै निराश भएका थिए, जीवनको आशा मारेका थिए। उनी ढोका थुनेर रुन्थे पनि जब उनी खाना खानु अघि इन्सुलिन लिन भित्र पस्थे।
बुवा गुमाएको, एउटा गार्जियन गुमाएको अवस्था रहेको थियो र त्यो अवस्थामा जीवनमा एक्लो छोरा भएको हुनाले आमा केही पढ्न लेख्न नजानेको अवस्था थियो। त्यो अवस्थालाई म आफू पढ्दै गएँ र एसएलसी दिएँ। एसएलसी पश्चात मैले आफ्नो कलेज गरेँ पुनामा, इन्डियाको ठाउँमा, र त्यसपछि म आफ्नो घरमा आएर 20 वर्षको उमेरमा मैले व्यवसाय सुरु गरेँ। र व्यवसाय सुरु गर्दाखेरि जतिखेर मैले व्यवसाय सुरु गरेँ, मलाई लाग्थ्यो कि पैसा कमाएपछि जीवनमा केही सम्मान पाउँदो रहेछ, आर्थिक उन्नति गर्नु पर्दो रहेछन् भन्ने त्यो भाव व्यक्त भयो। किन भन्दाखेरि जीवनका ती 20 वर्षसम्मको बेला चाहिँ आफूले भोगेका कष्टहरू, आफूले भोगेका ती कथा व्यथाहरू, दुःख पीडाहरू स्मरण गर्थेँ मैले। जीवनमा कलेजमा होस्, स्कुलमा होस्, पैसा नहुँदाखेरिको अवस्था होस्, त्यस्तो अवस्थालाई स्मरण गर्थेँ। त्यसरी पैसा कमाउनेतिर ध्यान बढी गयो र 20 वर्षको उमेरमा मैले चाहिँ आफ्नो व्यापार व्यवसाय गर्ने सुरुवात गरेँ र त्यही व्यापार व्यवसाय गर्ने सुरुवात सँगसँगै मेरो 22 वर्षको उमेरमा मैले आफूलाई बिहे गरेँ र बिहे पश्चात मैले त्यही आर्थिक उन्नतिको कुरालाई लिएर अगाडि बढ्दै बढ्दै गएपछि जीवनमा केही उन्नतिहरू गरियो। केही आर्थिक उन्नति देखिसके पश्चात चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि, ओहो, पैसा कमाएपछि अब फेरि रमझम गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने भाव भयो मनमा। र दिनभरि काम गर्थेँ, बेलुका भएपछि साथीभाइहरूसँग रमाइलो गर्थेँ। ती रमाइलो गर्दा गर्दै मोटाउँदै आयो। मोटाउँदै आइसकेपछि मलाई सुगर रोग भयो, चिनी रोग भयो। र 30 वर्षको उमेरमा जतिखेर मलाई चिनी रोग भयो, त्यो पनि अलिकति होइन, धेरै हाई, एकदम 470-75 सम्मको चाहिँ मलाई चाहिँ त्यो रोगले मलाई छोयो, चिनी बढ्यो मेरो। र टिचिङ हस्पिटल महाराजगञ्जमा गएर चाहिँ मैले डाक्टरसँग सल्लाह गरेँ। त्यहाँ 7 दिन बसेर डाक्टर शशि शर्मा र डाक्टर अग्रवालले मलाई उपचार गराउनु भयो र मलाई इन्सुलिन लिएर चाहिँ मलाई चाहिँ अब खाना खानुपर्छ भनेर चाहिँ मलाई चाहिँ त्यो किसिमको उपचार मलाई चाहिँ भयो। र मैले चाहिँ मनमा बडो एक प्रकारको दुःख लाग्यो मलाई। भर्खरको यङ थिएँ, यङ उमेरमा चाहिँ भर्खरको युवा थिएँ, छोराछोरी सानो सानो थियो, 2-4 वर्षको छोराछोरी थियो। यो चिनी रोग लागेपछि अब किडनी फेल हुन्छ, मुटु हार्ट एट्याक हुन्छ होला, ब्रेन हेमरेज हुन्छ, धेरै वर्ष बाँच्न नसक्ने हुन्छन्, यसले चाहिँ एकदम ग्रसित हुँदै जान्छ र अङ्गहरू सबै बिग्रिँदै जान्छ भन्ने कुरा मलाई थाहा थियो। र त्यो भएपछि म एउटा एक प्रकारको डिप्रेसनमा गएँ। अब के गर्ने, कसो गर्ने, आफू एक्लो छोरा, बुवा छैन, आमाले अनपढ, के लेख्न नजाने, पढ्न नजाने, अब छोराछोरीलाई कसरी हुर्काउने, कसरी चाहिँ परिवारलाई पाल्ने भन्ने एक प्रकारको मनमा चाहिँ चिन्ता, कथा व्यथा बढ्दै गयो। र त्यही अनुरूप त्यो जतिखेर चाहिँ योग भइरहेको थियो र टिभीमा हेर्थेँ, स्वामी रामदेव महाराजले टिभीमा भन्नुहुन्थ्यो कि देखो मण्डुका आसन करने से डायबिटिज क्योर हो जाता है भन्थ्यो। एक प्रकारको उत्साह बढ्यो, मनमा चाहिँ आत्मविश्वास बढ्यो। अब मैले यो आफ्नो शरीरभित्र रहेको डायबिटिज अथवा चिनी रोग मैले चाहिँ हटाउनै पर्छ भन्ने चाहिँ मलाई मनमा लाग्यो। र त्यही उत्साहले म बिहान उठ्थेँ अनि दौडेर जान्थेँ। यहीँ नजिकको एउटा चण्डेश्वरी मन्दिर थियो, माता भगवतीको, हाम्रो आस्थाको एउटा विश्वासको एउटा पूजा गर्ने एउटा हाम्रो चाहिँ मन्दिर रहन्थ्यो। त्यो माता चण्डेश्वरीको मन्दिरमा गएर त्यसपछिको पछाडिको एउटा जङ्गलमा गएर त्यहाँ चाहिँ मैले चाहिँ योग अभ्यास सुरुवात गरेँ। र योग अभ्यास सुरुवात गर्दै गर्दै गएपछि मैले एक महिनामा आफूलाई चाहिँ मेरो वेट पनि 105 किलो थियो त्यति बेला, र एक महिनामा मैले चाहिँ आफ्नो वेट पनि 20 केजी घटाएँ र मैले डायबिटिजलाई पनि क्योर गरेँ। जुन पीडा थियो, जुन दुःख थियो, खाना खाएपछि खाना खान अगाडि इन्सुलिन लाउनु पर्ने, इन्जेक्सन लाउनु पर्ने, त्यो अवस्थालाई हेर्दाखेरि बडो एकदम दुःख पीडामा एउटा एक प्रकारको जीवन जिरहेको थिएँ। र आँखाबाट आँसु पनि आउँथ्यो कि अब खाना खाने बेला भयो र मलाई इन्जेक्सन लाउनु पर्थ्यो। म दौडेर जान्थेँ, सानो सानो छोराछोरी थियो, अनि धोका लगाएर म इन्जेक्सन लगाउँथेँ, अनि आँखाभरि आँसु राखेर चाहिँ म इन्जेक्सन लगाएर आउँथेँ अनि खाना खान्थेँ। त्यो प्रकारको समय मैले गुजारेको थिएँ।
अखाद्य वस्तुहरूको अनियन्त्रित सेवनले उनले जीवनमा निकै दुःख पाए। उनलाई युवा अवस्थामा सुगर रोगले ग्रस्त बनायो। सुगर पनि निकै उच्च चापमा थियो। डाक्टरको सल्लाह अनुसार उनले खाना खानुअघि इन्सुलिन लिनुपर्ने थियो। शरीरको वजन पनि बढेर 104 किलो पुगेको थियो। जीवन भारी थियो, मन भारी थियो। एक दिन टेलिभिजन हेर्दा मण्डुका आसनले डायबिटिज पुरै निको हुने स्वामी रामदेवबाट थाहा पाए र योग गर्न थाले। त्यसपछि उनी बिहानै जंगलमा गएर योग गर्थे। केही समयपछि योगी ललित शङ्कर योगीको योग केन्द्रमा पुगे। उनीबाट निकै प्रभावित भए। योगले उनको शरीर अहिले निकै लचकदार भएको छ र रोग पुरै निको भएको छ। योगले उनलाई नयाँ जीवन दिएको छ। उनको जीवन बदलिएको छ। समाज र मानव जगतप्रतिको धारणा बदलिएको छ।
चाहिँ 7-8 जनालाई चाहिँ योग सिकाउँदै हुनुहुन्थ्यो अरनिको योग हलमा, र म पनि त्यहाँनिर जोइन भएँ। यहाँ थुप्रै दाईहरू, दिदीहरू, भाउजूहरू योग गर्दै हुनुहुँदो रहेछ र ललित शङ्करको गुरुजीले चाहिँ योग सिकाउँदै हुनुहुँदो रहेछ। तथापि मैले एक महिना अगाडि नै योग आफूले गरिरहेको थिएँ र म पछाडि बसेर योग गर्थेँ। म त्यहाँ त्यसपछि त्यहाँ योग गर्न थालिसकेपछि सबैले मलाई हेर्थ्यो, मैले योग गरेको देखेर तिमीले साह्रै राम्रो योग गर्दो रहेछ भनेर सबैले भन्थ्यो। अनि मैले भन्थेँ म डायबिटिजबाट यसरी पेसेन्ट भएर चाहिँ मैले योग गरेको र क्योर भएको र त्यसैले म योग गर्न आएको भन्थेँ। र ललित शङ्कर गुरुले जुन प्रकारको योग सिकाउनुहुन्थ्यो, उहाँको प्रवचन, उहाँको बोलीले गर्दाखेरि म धेरै प्रभावित पनि भएँ। र त्यस पश्चात मैले के विचारमा मनमा लाग्यो भनेदेखि मलाई म हिजोको दिनमा मैले खाने पिउने, साथीभाइसँग बसेर बियर पिउने, रक्सी खाने, चुरोट पिउने, मासुहरू खाने, रमाइलो गर्ने यो नामले गर्दाखेरि यो पैसा खर्च चाहिँ अब मैले समाजलाई सेवा गर्नुपर्छ भनेर मलाई मनमा एक प्रकारको लाग्यो। र त्यही भावले चाहिँ मैले आफूले बोल्न जानेको थिएन र मैले प्र्याक्टिस गर्दै गएँ। मैले माइकमा गएर अब मैले पनि सिकाउनुपर्छ, म मात्र स्वस्थ भएर हुँदैन, अरूलाई पनि स्वस्थ बनाउनुपर्छ भन्ने चाहिँ त्यो भावना मलाई मनदेखि जागृति भयो। र
अहिले उनी नेपालका धेरै भागमा योग प्रशिक्षण दिने गर्दछन्। योग र साधनाबाटै मानव जगत समृद्ध हुने बताउँछन्। उनको जीवन र जगतप्रतिको पवित्र लगाव देखेर यी व्यक्ति निकै प्रभावित भएका छन्।
जुन हाम्रा केन्द्रीय सदस्य गोविन्द तौजलेको जुन उहाँको चाहिँ लगनशील, उहाँको चाहिँ यता चाहिँ कर्मठ कारणबाट पनि चाहिँ योगमा चाहिँ निकै नै उहाँको चाहिँ अधिराज्यभरि नै उहाँको फैलिरहेको छ र स्वामीजी आचार्य समेत उहाँको चाहिँ लगनशील देखेर प्रभावित भएको हामीले महसुस गरेका छौँ। नेपालमा त कुना कुनासम्म पनि उहाँले चाहिँ योग सिकाउन आउनु भनेर चाहिँ उहाँले आग्रह गर्नुहुन्छ। उहाँ चाहिँ आफ्नो निजी स्रोतबाट पनि उहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ नेपाल अधिराज्यभरि चाहिँ जानुभएर उहाँले योग सिकाउनु भएको छ। यो सराहनीय छ।
गुरुजीले हामीले योग सिकाउनु हुने थियो, उहाँले सिकाउँदै धेरै राम्रो छ। हामीले उहाँले योग सिकाउँदाखेरि हामीले एकदम आनन्द पाउने।
अहिले उनको समाजमा रहेको सम्मान देखेर उनकी आमा र श्रीमती निकै खुसी छन्। छोरालाई विभिन्न कार्यक्रममा निमन्त्रणा र सम्मान गरेको देखेर उनकी आमालाई छोरो ठूलो भएको अनुभूति भएको रहेछ। उनी निकै भावुक हुँदै मेरो छोरा ठूलो भइसकेछ भनेर गर्व गर्दछिन्।
त्यत्तिकै छ, राम्रो, दुःख दिने छैन। मलाई यो छोराले मलाई 5 रुपियाँ पैसा ल्याउन आमा भनेर मागेको छैन। त्यस्तो दुःखको बेलामा मलाई दुःख दिँदैन। 5 रुपियाँ पैसा मैले दिएको छैन हजुर। मेरो हजुर अहिले त झन् दिनै परेन, मेरो छोराले दिन्छ। छोरा दुइटा पनि गइसक्यो मेरो दुःख र मैले हविगत दुःख पाइसकेँ। अघि अघि चाहिँ सानैमा गएको हजुर। अनि बल्ल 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 यो छोरा मैले हुर्काएर गरेर राखेर भगवान्को कृपाले बसेर राम्रो नाउँ राख्यो, बाउको नाउँ राम्रै राख्यो, आमा बाउको नाउँ। एकदम खुसी भएछ म।
सुख दुःख भनेको त यस्तै हो हैन। हामीले काम गरेको पनि झन्डै 15-16 वर्षै भइसक्यो हामीले पसल व्यवसाय गरेको, तर पनि त्यसमा सबैको साथ भएको छ। त्यस्तो झैझगडा कहिले भएको छैन, एक आपसमा मेलमिलाप नै छ। त्यस्तो दुःख पनि परेको छैन, सुख पनि भन्नु हुँदैन, दुःख पनि भन्नु हुँदैन। तर एउटा भगवानको कृपाले गर्दा, मातापिताको कृपाले गर्दा चाहिँ आजसम्म एकदमै आनन्द छ, खुसी छ।
देश विकास र मानव विकास गर्ने एउटै माध्यम योग देख्छन् उनी। हरेक नेपालीले योग र साधना गर्नुपर्छ। हरेक नेपालीले योग र साधना गर्नुपर्दछ। योग र ध्यान गरियो भने मन स्वस्थ हुन्छ, तन स्वस्थ हुन्छ अनि हामी हरेक कुरामा सक्षम हुन सक्नेछौँ।
योग सबैले गर्नै पर्छन्, आफ्नो समाजको लागि, देशको लागि, राष्ट्रको लागि। म स्वस्थ, मेरो देश स्वस्थ भन्ने भाव हामीले राख्नै पर्छन्, ताकि जीवन जिउने हाम्रो कला हो, जीवन जिउने हाम्रो हातमा छ। ती कलालाई हामीले आत्मसात गर्नुपर्छन्। मर्ने हाम्रो हातमा छैनन्। अनिश्चित छ यो जीवन, निश्चित मृत्यु निश्चित छ, सत्य कुरा यही हो। ईश्वरका सन्तान हो हामी नर नारी, दुवै मिली बोकेका छौँ सृष्टि रूपी भारी। जात हाम्रो एउटै हो, मानिस हो थर, प्रकृति र पुरुषदेखि छैन कोही पर। संसारका मानिसले अन्तरिक्ष चार्यो, हामीलाई कुसंस्कारले अन्धकारमा पार्यो। संकीर्णता त्याग्नै पर्छ ज्ञानको ढोका खोली, वैर भाव मिल्काएर बोलौँ मिठो बोली।
नमस्कार, म बिरु थिङ, भोजपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि नयाँ शक्ति नेपालको तर्फबाट आउँदै गरेको महान पर्व विजय दशमी तथा दीपावली 2073 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, तराईवासीहरूको छठ र नेपाल संवतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूका सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पतञ्जलि योग समिति काभ्रे बनेपा। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, तराईवासीहरूको छठ र नेपाल संवतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूका सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काभ्रे उद्योग वाणिज्य सङ्घ काभ्रे बनेपा। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, तराईवासीहरूको छठ र नेपाल संवतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूका सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। रोटरी क्लब अफ काभ्रे बनेपा। नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, तराईवासीहरूको छठ र नेपाल संवतको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूका सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ग्रोबेन तौजले परिवार काभ्रे।
के तपाई एसएलसीमा कम ग्रेडिङ आएकोले चिन्तित हुनुहुन्छ कि कलेजमा भर्ना हुन नपाएर चिन्तित हुनुहुन्छ? तर अब तपाईले चिन्ता लिनु पर्दैन। तपाईको उज्जवल भविष्यको निर्माणका लागि हामी तपाईको साथमा छौँ। तुरुन्त सम्पर्क गर्नुहोस्। उचित परामर्श र सहयोगका लागि काठमाडौँ तालिम केन्द्र, कोटेश्वर, काठमाडौँ। Phone number 015147197, mobile number 9851086754, website www.kathmandutrainingcentre.org। आज प्रस्तुत गरिएको दृश्य सामग्री कस्तो लाग्यो? यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। आगामी हप्ता अर्को यस्तै अर्को पौरखीका भोगाईहरू लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण पौरखी हातहरूको सम्पूर्ण युनिट बिदा हुन्छौँ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।